हाई गाइज, नमस्ते। म सरोज तामाङ है। म चाहिँ आज के भन्न आएको भन्दाखेरि म पनि एउटा सानो युट्युबर हो होइन। भर्खरै सुरु गरेको थिएँ मैले पनि होइन युट्युब जर्नी। अनि अहिले यो युट्युब सर्ट्समा चाहिँ कहिले पनि यस्तो कपिराइट क्लेमहरू होइन कहिले पनि आउँदैन थियो क्या। अनि मैले भिडियो अपलोड गर्दै गएँ, गर्दै गएँ होइन। अनि अहिले मलाई होइन एक्कासी होइन कपिराइट स्ट्राइक दियो क्या। अनि स्ट्राइक दिइसकेपछि त मलाई त डेन्जर हो होइन, स्ट्राइक भन्दा त बवालै चिज हो नि त। अनि त्यही भएर चाहिँ अहिले म चाहिँ तपाईँहरूलाई होइन विचार पुर्याएर होइन सर्ट्सहरू बनाउनुहोस् होइन। अब त कपिराइट क्लेम नदिकन मलाई चाहिँ सिधै स्ट्राइक दिइसक्यो क्या, स्ट्राइक नै दियो क्या मलाई कपिराइट। अनि अहिले चाहिँ अलिकति यसो टेन्सन भइरहेछ होइन। अब जर्नी अब स्टार्ट गर्न पाएको छैन, अनि स्ट्राइक पाइसकेपछि त के मजा भयो त। अनि म तपाईँहरूलाई मेरो मोबाइल स्क्रिनसट देखाउँछु है, कपिराइट स्ट्राइक कसरी आयो भन्ने कुरा चाहिँ होइन, हेरौँ। अहिले चाहिँ हामी मेरो मोबाइल स्क्रिनमा छौँ होइन। अब यता मेरो मेल ओपन गरौँ। मलाई युट्युबले एकदम मजाले मेल पठाएको छ है, देख्न सक्नुहुन्छ कति मजाले आई सरोज तामाङ भनेर। मेरो च्यानलको नाम सरोज तामाङ छ है। अनि त्यही भएर we receive a copyright removal request for your video based on applicable right law. We removal your video from YouTube. मेरो चाहिँ भिडियो युट्युबबाट चाहिँ खलास गइसकेको छ है, रिमुभ हानिसकेको छ। मैले भिडियो टाइटल कसरी राखेको थिएँ भने मेरो भट्टीकी रानी होइन, अलिसा शर्मा, रोशन अधिकारी, अनि ह्यासट्याग सर्ट्स भिडियो अनि ह्यासट्याग सरोज तामाङ भनेर चाहिँ मैले राखेको थिएँ। अनि तपाईँहरू अब यहाँ मेरो देख्न सक्नुहुन्छ होइन। यसरी मैले त्यहाँ थिच्दाखेरि यो चाहिँ म आफैले डिलिट गरिसकेँ मैले। अब यो चाहिँ राख्नु हुँदैन भनेर मैले चाहिँ यो चाहिँ भिडियो फाली पनि सकेँ होइन। यो भिडियो कस्तो छ भनेर म तपाईँहरूलाई देखाउनु हुन्थ्यो, मेरो यो ग्यालरीमा पनि छैन रहेछ, अनि मैले चाहिँ फालिसकेँ। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ है मजाले होइन। त्यो चाहिँ अनि कन्टेन्ट युज भनेर लेखाएको छ मुनि चाहिँ भट्टीकी रानी new Nepali music video 2024 Alisha Sharma Roshan Adhikari removal request issue by Buda Shiva music है। अब कन्ट्याक्ट इन्फो लेखाएको छ, त्यो कन्ट्याक्ट इन्फो न इन्फो अब गोली मार्थ्यो है यिनीहरू यो चाहिँ। अनि मुनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ you receive a copyright strike. मलाई मिलेको चाहिँ साथीहरू कपिराइट स्ट्राइक मिल्या हो है डाइरेक्ट, तपाईँहरू देख्न सक्नुहुन्छ। You get multiple copyright strike. यो अब मलाई यहाँ मिलिया छ साथीहरू होइन। अनि अब त्यही भएर म एकदम तनावमा छु है साथीहरू। डाइरेक्ट यस्तो अनि स्ट्राइक दिइदिने यार, कपिराइट क्लेम नि होइन केही पनि होइन, सर्ट्सबाट है यो चाहिँ, फेरि मेरो यो फुल भिडियोबाट होइन। फुल भिडियोमा कपिराइट अब यस्तो म्युजिकहरू युज गऱ्यो भने त्यो थाहा थियो। अनि सर्ट्समा चाहिँ अब कपिराइट हान्दैन भन्ने कुरा धेरै ठाउँबाट थाहा भयो नि, धेरै भिडियोहरू हेरेको थिएँ नि त। अनि त्यही भएर मजाले म लुइँ लुइँ गरेर हेरिरहेको थिएँ होइन। अनि यसरी कपिराइट स्ट्राइक दियो। ल हेर्नु, you receive one copyright strike. अब तपाईँहरूले माथि देख्न सक्नुहुन्छ वान अफ थ्री स्ट्राइक लेखाएको छ। अब तपाईँले चाहिँ 90 दिनभित्र तिनवटा स्ट्राइक पुऱ्यायो भने चाहिँ तपाईँको च्यानल उठ्छ साथीहरू होइन। यो स्ट्राइक पनि हट्छ हट्न चाहिँ, तर 90 दिन कुर्नुपर्छ। 90 दिनभित्रसम्म तपाईँहरूले अब यस्तो आयो भने तपाईँहरूले चाहिँ अब यस्तो गल्ती नगर्नु होला है मैले जस्तै। त्यही हो साथी, अरू कुरा यस्तै हो। मैले गजबले कपिराइट स्ट्राइक पाएको छु सर्ट्स भिडियोबाट। धेरै लामो सर्ट्स पनि थिएन त्यो, लगभग लगभग 20, 21 समथिङ त्यति थियो। यसरी कपिराइट स्ट्राइक पाएको छु है। यही भन्न चाहन्छु तपाईँहरूलाई होइन, भिडियो हाल्दाखेरि चाहिँ विचार गरेर हाल्नुहोस्। त्यही हो। फेरि यो मेरो टेक च्यानलहरू चाहिँ होइन है, यो चाहिँ मलाई पर्सनली मेरो च्यानल अलिकति यस्तो भएर मैले बनाएको हो यो भिडियो चाहिँ है त। हस् त, धन्यवाद, जय नेपाल।